कारवाही हुन्छ, त्यो प्रहरीलाई पनि कारवाही हुन्छ, त्यो कर्मचारीलाई पनि कारवाही हुन्छ।
हजुर।
विद्यालयको गाडीहरूलाई सबै टाइम कार्ड लगाएको कुरा छ। चाहिँ ठुला सवारीहरू, मालवाहक सवारीहरूलाई चाहिँ एउटा टाइम कार्ड लगाएको भन्ने कुरा छ। मिन भवनको मान्छे बानेश्वर चोक जानु पर्यो भने सवारी साधन किन प्रयोग गर्नु पर्यो?
हजुर। हजुर।
त्यो त हिँडेर गए पनि हुन्छ नि त।
हजुर।
एउटा सटर खोल्यो, त्यहाँ तपाईँको चाहिँ कफी सप राख्यो, अनि त्यो कफी खान आउने मान्छेहरू मोटरसाइकल चढेर आउँछ।
हजुर।
अनि लेन रुल मात्रै फलो गर्यो भने पनि काठमाडौँको ट्राफिकको 25% समस्या हल हुन्छ।
हजुर।
तपाईँ कलेज जाने स्टुडेन्ट्सहरू मोटरसाइकलमा जाने नै होइन, स्कुटीमा जाने नै होइन।
हजुर।
त्यो बाबुआमा अभिभावकहरूले पनि बुझ्नु पर्यो कि कलेज जान्छ मेरो छोराछोरी भने आधी घन्टा हिँडेर केही बिग्रिँदैन, हेल्थै राम्रो हुन्छ।
हजुर।
त्यो छोरै पछि बाइक, छोरी पछि स्कुटर, अनि चाहिँ परिवारका सदस्य पछि कार।
हजुर। हजुर। ठिक छ। यो सानो सर, तपाईँले यो अहिले चाहिँ जस्तै हाम्रो नेपाल हामी नेपालीको उसमा चाहिँ एउटा तपाईँले निवेदन पेस गर्नुभएको छ, यो के हो एकचोटि बताइदिनुहोस् न।
यो तपाईँको छ नि जुन यातायात क्षेत्रमा जुन असन्तुष्टि र यातायातमा जुन एक किसिमको जुन सिन्डिकेट हट्यो, जुन सिन्डिकेटधारी भएको छ, जुन लाइसेन्समा छ नि तपाईँको बिहानदेखि अफिस टाइमभरि बसेर पनि एक महिनासम्म लाइसेन्सहरू जुन आम नागरिकहरूले नपाएको अवस्थामा हाम्रो नेपाल हामी नेपालीका संयोजक ज्ञानेन्द्र शाहीज्यूले
हजुर। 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 हजुर।
हिजो मलाई छ नि फोन गरेर ल दाइ हजुर यातायात प्रमुख भएपछि एकचोटि यातायात विभाग नमराज घिमिरेज्यू आउनुभएको छ डिजी साहब, उहाँलाई गएर यो पत्र थुनाउनु होला भनेर जुन यातायातका समस्या र जुन यातायातमा भएका विकृतिहरूलाई केही ध्यानाकर्षण होस् कि भनेर हाम्रो नेपाल हामी नेपालीको टिम र छ नि एज वेल संयोजक र म यातायात प्रमुख सानो पूर्व छाने नमराज महानिर्देशक नमराज घिमिरेज्यूलाई यो ध्यानाकर्षण र छ नि केही समस्याहरूको लागि छ नि डिजीलाई छ नि पत्र हस्तान्तरण गर्न आएका हौँ।
हजुर। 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 सर थोरै हजुरसँग म है जस्तै आज यो हाम्रो नेपाल हामी नेपालीको टिमले चाहिँ तपाईँलाई यातायातको सिन्डिकेट अब यस्तो यस्तो छ भनेर जुन अहिले भन्नुभयो नि, हजुरको यसमा चाहिँ कस्तो खालको पहल कदमीहरू चल्ला सर?
लु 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 भन्नु त। हजुर। अब यसमा यस्तो छ है, म चाहिँ भर्खर चाहिँ आइपुगेको, यो विषय मलाई हिजो ज्ञानेन्द्रजीले फोन चाहिँ गर्नुभएको थियो होइन।
हजुर सर।
मुख्य कुरा उहाँहरूको चाहिँ यो विभिन्न किसिमका सवारीहरूलाई फरक फरक किसिमको टाइम कार्ड जुन चाहिँ लगाइएको छ, जस्तै ट्रिपरहरू चाहिँ कोर सहरभित्र सर्टेन समय पछाडि मात्रै छिर्न पाउने, अरू यो मालवाहक सवारी साधनहरूलाई पनि त्यही अनुसारको टाइम कार्ड, यसमा विद्यालयको गाडीहरूलाई सबै टाइम कार्ड लगाएको कुरा छ।
हजुर। हजुर।
यो चाहिँ म आउनुभन्दा अगाडि नै चाहिँ लगाएको जस्तो लाग्छ। म आइसकेपछि मैले चाहिँ यो डिसिजन गरेको छैन, तर यो कुरा चाहिँ मिटिङमा मैले ट्राफिक प्रहरी महाशाखा प्रमुखज्यूसँग कुरा गर्दाखेरि त्यो मिटिङहरूमा चाहिँ यो काठमाडौँभित्रको जुन पिक आवरमा चाहिँ टाइम चाहिँ जुन ट्राफिक भोल्युम बढी हुन्छ, पिक our भन्नाले अब बिहान 9 बजीदेखि 11 बजीसम्म, बेलुकी चाहिँ 4 बजीदेखि 6 बजीसम्मको जुन पिक our हो, त्यो पिक आवरमा चाहिँ अब चाहिँ कामकाजी मान्छेहरूको मुभमेन्ट बढी हुने, अफिसहरूको चाहिँ मुभमेन्ट बढी हुने, विद्यालयहरूको चाहिँ खुल्ने बन्द हुने मुभमेन्ट पनि त्यही बेलामा कलेजहरू चल्ने भएको हुनाले काठमाडौँमा चाहिँ अत्यन्त बढी ट्राफिक भोल्युम भयो।
हजुर। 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 हजुर।
त्यसलाई व्यवस्थित गर्ने प्रयोजनको लागि चाहिँ ठुला सवारीहरू, मालवाहक सवारीहरूलाई चाहिँ एउटा टाइम कार्ड लगाएको भन्ने कुरा छ।
हजुर।
अब यो भनेको विशुद्ध सवारी व्यवस्थापन गर्ने प्रयोजनको लागि हो। अब यसमा चाहिँ हामीले चाहिँ यस सम्बन्धमा हाम्रा चाहिँ जुन सरकारवाला निकायहरू भनेको ट्राफिक प्रहरी भयो, हामी भयो होइन, अब बसेर यातायात व्यवसायीहरूसँग बसेर चाहिँ यो विषयमा के भएको रहेछ यसलाई हामी जानकारी गराउँछौँ।
हजुर। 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 मैले एउटा सरलाई सानो कुराहरू जोड्न चाहेँ। अहिले नगर प्रहरीहरू चाहिँ धेरै ठाउँमा खटाइएको देखिन्छ, मोटरसाइकलहरू चाहिँ नियन्त्रणहरूमा पनि लिएको देखिन्छ। यत्रतत्र सर्वत्र तपाईँलाई चाहिँ अहिले एकदमै असन्तुष्टि जनाइराख्नु भएको अवस्था छ उहाँहरूले, जो सवारी धनीहरू हुनुहुन्छ। जथाभावी आएर चाहिँ ट्राफिक ज्यूहरूले दुःख दिनुहुन्छ, लक लगाइदिनुहुन्छ। व्यवस्थित पार्किङ क्षेत्र चाहिँ आजसम्म सरकारले यातायात कार्यालय अथवा चाहिँ ट्राफिकको उसमा कुनैमा पनि देखिएन। यसलाई के भन्नुहुन्छ? साँच्चै नै हाम्रो काठमाडौँको अवस्था के हो, किन चाहिँ यस्तो गरिँदैछ सर? मात्र ट्राफिक कार्यालयले सरकार पक्षले चाहिँ पैसा मात्र उठाउने हो कि यो यस्तो चिजलाई ध्यान पनि दिने हो सर?
यसमा चाहिँ मेरो चाहिँ प्रश्न धारणा छ, हेर्नुहोस्।
हजुर।
यसमा के छ भने यसमा सरकार पक्षलाई मात्रै दोष दिने कुरा पनि छैन।
हजुर।
समाज बनाउने भनेको चाहिँ हामी सबैको चाहिँ संलग्नतामा, सक्रियतामा हो।
हजुर।
अब पहिला चाहिँ हामीले बुझ्नु जरुरी छ भने सवारी साधनको प्रयोग के को लागि, सवारी साधनको प्रयोगले तपाईँले चाहिँ काममा चुस्त दुरुस्त छिटो छरितो होस्, समय कम लागोस्, खर्च कम लागोस् भन्ने प्रयोजनले हो नि त।
हजुर। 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 हजुर।
तर हामीले सवारी साधनलाई अत्यावश्यक साधनभन्दा पनि लग्जरीको समय, स्पेसली यो मोटरसाइकलहरूलाई चाहिँ हामीले लग्जरीको रूपमा पनि धेरै प्रयोग गर्न थाले हौँ कि भन्ने किसिमको चाहिँ म चाहिँ बुझ्छु हेर्नुहोस्।
हजुर। हजुर।
एउटा त्यो। अर्को चाहिँ नेपाल मात्रै एउटा यस्तो देश हो जहाँ चाहिँ तपाईँ 500 मिटरदेखि 1 किलोमिटरसम्मको डिस्टेन्स पनि मान्छे हिँड्दैन।
हजुर हो।
मान्छेहरूलाई चाहिँ नि आइदर आफ्नै प्राइभेट सवारी साधन मोटरसाइकल अथवा कार अथवा चाहिँ भेहिकल।
हजुर।
त्यसले गर्दाखेरि के हुन्छ त भन्नु होला भने जस्तै मानिलिनुहोस् अहिले म मिन भवनमा छु, मिन भवनको मान्छे तिनकुने जानु पर्यो भने सवारी साधन किन प्रयोग गर्नु पर्यो? यदि त हिँडेर गए पनि हुन्छ नि त। मिन भवनको मान्छे बानेश्वर चोक जानु पर्यो भने सवारी साधन किन प्रयोग गर्नु पर्यो?
हजुर। हजुर।
त्यो त हिँडेर गए पनि हुन्छ नि त।
हजुर।
हो, यो व्यवस्थामा चाहिँ अब कुरा के आउँछ त भन्दा पार्किङ। अब पार्किङ दिने अथवा व्यवस्थापन गर्ने भन्ने कुरा त हामीसँग भएको जमिनहरूबाट हो नि त।
हजुर।
तपाईँ हामीले काठमाडौँमा सबैले देखाएको छौँ, हामी पब्लिक जमिन कति छ, त्यहाँ पार्किङ व्यवस्थापन गर्न सक्ने कति छ। तपाईँ करिडोर हेर्नुहोस्, हामीले रिभर करिडोरहरू राखेका छौँ, ती सबै करिडोरहरूलाई हामीले अब बिस्तार बिस्तार पार्किङ बनाइसक्यौँ।
हजुर।
तपाईँ हाम्रो यो चाहिँ 6 लेन चाहिँ 8 लेनकोमा हेर्नुहोस्, जुन हामीले चाहिँ सर्भिस ट्र्याक भनेर बनाएको छ त्यसलाई पनि हामीले पार्किङ गरिसक्यौँ भनिसक्यौँ। एउटा सटर खोल्यो, त्यहाँ तपाईँको चाहिँ कफी सप राख्यो, अनि त्यो कफी खान आउने मान्छेहरू मोटरसाइकल चढेर आउँछ, अनि अगाडि मोटरसाइकल राख्यो अनि कफी खायो।
हजुर। हजुर।
अब कफीवालाले चाहिँ खालि चाहिँ कफी बेचेर चाहिँ पैसा कमाउनु मात्रै सरकार, त्यो मोटरसाइकल व्यवस्थापन गर्ने चाहिँ उसको सरकार होइन भन्ने किसिमको जुन हाम्रो बुझाइ छ, यसमा चेन्ज ल्याउनुपर्छ।
हजुर।
सकेसम्म 8-10 मिनटको डिस्टेन्स छ भने हिँड्ने बानी बसालौँ।
हजुर।
अब जहाँसम्म नगर प्रहरीले अथवा ट्राफिक प्रहरीले गाडी उठायो भन्ने कुरा छ, यो उठायो भन्ने कुरा अथवा चेन लगायो भन्ने कुरा चाहिँ के भने त्यो निषेधित भनेर भनिसकेको क्षेत्रबाट मात्रै उठाउँछ कि।
हजुर। हजुर।
हामीले यसलाई गलत तरिकाले बुझ्नुहुन्न। जहाँ निषेधित भनेर पहिल्यै भनिएको छ त्यो निषेधित भनेर क्लियर डिक्लेयर गरेको ठाउँको मात्रै उठाउँछ, जहाँ पाए त्यहीँको उठाउने होइन।
हजुर। हजुर। हजुर।
त्यसैले निषेधित भनेको ठाउँमा त राख्नु भएन नि त।
हो हो।
है, निषेधित भनेको अब निषेधित नभनेको ठाउँमा पनि गएर उठायो दुःख दियो भने त्यसलाई दुःख दियो भन्न मिल्यो।
हजुर।
निषेधित भनेर तोकिसकेको ठाउँमा यदि राखिएको छ र त्यस्तो ठाउँमा नगर प्रहरी अथवा ट्राफिक प्रहरीले उठायो भनेदेखि चाहिँ त्यो दुःख दिएको होइन, त्यो कारवाही हो है।
हजुर। हजुर।
अब राज्यले कारवाही चाहिँ गर्छ।
हजुर।
अब जहाँसम्म चाहिँ तपाईँको चाहिँ उसको लागि पार्किङको चाहिँ व्यवस्था भएदेखि राम्रो इत्यादि कुरा छ, एकदम राज्यले आफ्नो क्षमता अनुसार त्यो गर्नुपर्छ। तर यसमा पब्लिक सपोर्ट सबभन्दा महत्त्वपूर्ण कुरा हो।
हजुर। हजुर।
पब्लिक सपोर्ट यहाँ जस्तो अभियन्ताहरूले चाहिँ अझ बढी चाहिँ बुझ्नुपर्ने कुरा के हो भने पब्लिकको सपोर्ट नभइकन कुनै एउटा कर्मचारी कुनै एउटा चाहिँ सरकारले मात्रै यो समस्याको समाधान गर्न सक्दैन।
हजुर।
पब्लिकको पोजिटिभ चाहिँ भयो भनेदेखि चाहिँ यो समस्या समाधान गर्न सकिन्छ। हामीले यसलाई बिस्तारै सहकार्यबाटै अगाडि बढाउनु।
सरले अहिले कति राम्रो विचार राख्नुभयो। जस्तै मैले अलिकति सोध्न चाहेँ, जहाँनिर नो पार्किङ भनेको छ त्यहाँ सवारी साधन नराखौँ, सवारी धनीबाट पनि हामीहरूलाई त्यो आओस् होइन, आफू पनि अनुशासनमा छु भन्ने चाहिँ देखाउँ सवारी धनीहरूले पनि भनिराख्दाखेरि कहिलेकाहीँ नो पार्किङ लेखिएको हुँदैन, पहेँलो धर्को भन्दा यतापट्टि राखेकोलाई पनि प्रहरीले गएर चाहिँ फाइन हानिराखेको हुन्छ।
अनि त्यस्तो चिजहरूलाई त त्यो अब केस स्पेसिफिक हो।
यसलाई चाहिँ के भन्नुहुन्छ? हजुर।
कसैले त्यस्तो किसिमको प्रहरीले गलत चाहिँ तरिकाले गलत नियतले उसले राख्न पाउने ठाउँमा पनि सवारी राख्दाखेरि पनि धरपकड गर्यो, त्यहाँ कारवाही गर्यो भने त्यसको उपचार हुन्छ, त्यसको उपचार चाहिँ नि कारवाही हुन्छ, त्यो प्रहरीलाई पनि कारवाही हुन्छ, त्यो कर्मचारीलाई पनि कारवाही हुन्छ।
हजुर।
तर कर्मचारी तथा प्रहरी अथवा कसैले चाहिँ नि नो पार्किङ भनेको जस्तै यसलाई यसरी नो पार्किङ भनेर त्यो पी क्रस गरेको मात्रै बुझ्नुहुन्न है।
हजुर। हजुर।
हामीले के बुझ्नुपर्छ भन्नु होला भने तपाईँ अहिले यहाँ शान्तिनगर गेटबाट भित्र जाने बाटो हेर्नुहोस्, दुवैतर्फ बाइक राखेको हुन्छ, सडकमा दुवैतर्फ बाइक राखेको हुन्छ।
हजुर। हो, होइन त्यो त हजुर। हजुर।
त्यो सडकमा त बाइक राख्ने ठाउँ त होइन नि त, त्यो त त्यहाँ सपिङ गर्न आएको मान्छे अथवा चाहिँ केही गर्न आएको मान्छेले त्यहाँ 5 मिनट बाइकिङ राख्यो भने पनि दुवै साइडमा राखेपछि त त्यो त बाटो त खतम हुन्छ।
होइन।
हो, यो चिज भनेको त कारबाही गरेर मात्रै, कारबाही त्यो अर्कै किसिमले कारबाहीमा जानुपर्छ अब विदेशतिर जस्तै त्यो चाहिँ प्रत्यक्ष नगरिकन अप्रत्यक्ष कारबाही चाहिँ गर्ने बाटोमा गएर जनतालाई भोलि एक किसिमको चाहिँ नि छुट्टै चाहिँ कारबाहीको मोडालिटी डेभलप गर्नुपर्ने, गर्न सरकार बाध्य हुने स्थिति आइसक्यो।
हजुर हजुर। हजुर हजुर।
हेर्नुहोस्, किनभने अब प्रत्यक्ष गयो भनेदेखि त्यहाँ चाहिँ धरपकड हुने, हुल हुज्जत हुने, सबै मान्छेहरू किन राख्न नपाउने भनेर आउने, अनि अब त्यो ठाउँ राख्न हुँदैन भन्ने कुरा त बुझ्नु पऱ्यो नि त।
हजुर। हजुर। हजुर हजुर।
त्यो ठाउँ राख्नु हुँदैन भन्ने बुझिसकेपछि त्यहाँ तपाईँ कुनै चाहिँ सपिङ गर्न आउनुहुन्छ अथवा त्यहाँ तपाईँ चाहिँ कफी खान आउनुहुन्छ भनेदेखि अलिक पर जुन ठाउँमा चाहिँ भिडभाड हुँदैन त्यो ठाउँका खुल्ला स्पेसहरू छन् भनेदेखि त्यो स्पेसहरूभित्र राखेर आयो हुन्छ नि त। 2 मिनट पनि नहिँड्ने, 2 मिनटको डिस्टेन्समा पनि हामी चाहिँ आफ्नो सवारी साधनहरूलाई सुरक्षित तरिकाले साइड नलगाउने, पार्क नलगाउने जुन हाम्रो ह्याबिट छ, यो ह्याबिटमा पनि चाहिँ चेन्ज ल्याउनु जरुरी छ।
हजुर। जस्तै ट्राफिक प्रहरीहरूले के भन्नुहुन्छ भने काठमाडौँ भ्याली भनेको लगभग 1,80,000को हाराहारी मात्र यो सडकमा गाडी गुडाउन सकिन्छ, तर हाम्रो काठमाडौँमा 20 लाखभन्दा माथि छन्। यसलाई हामीहरूले नियन्त्रण कसरी गर्न सक्छौँ सर? या त सरकारको एउटा पोलिसी नभएको हो, हामीहरूले वर्षमा गाडी कति बेच्ने भन्ने एउटा सिस्टम पनि नभएको हो कि के हो सर यो चाहिँ?
यसलाई यसरी बुझ्नुपर्छ। हेर्नुहोस्, त्यो काठमाडौँमा हामी सबैभन्दा हामीले आफूले जे बुझेको छ त्यसैलाई सत्य भन्ने हाम्रो एउटा चाहिँ अर्को खराब प्रवृत्ति छ।
हजुर। हजुर।
हेर्नुहोस् है, कुनै पनि सडक साँघुरो हुँदैमा जाम हुँदैन।
हजुर हजुर। हजुर।
सडक साँघुरो भयो भने स्लो हुन्छ, जाम हुँदैन।
हजुर।
जाम हुनु भनेको क्रसिङको कारणले गर्दाखेरि हो।
हजुर।
काठमाडौँका सडकहरूमा तपाईँले चाहिँ भन्नुभयो त्यति, तर चाइनिजहरूलाई एउटा स्टडी गरेको छ, चाइनिजहरूले काठमाडौँको सडकहरू 45% अनयुज छ, जम्मा 55% मात्रै युज गरिरहेको छ हामीले सडक।
हजुर। हजुर हजुर।
त्यो जस्तै अघि मैले तपाईँलाई भने नि, त्यो सर्भिस ट्र्याक भनेको पनि सवारी गुडाउनलाई हो के, त्यो पार्किङ गर्नलाई होइन।
हजुर। हजुर।
त्यो सर्भिस ट्र्याक भनेको पनि तपाईँको चाहिँ त्यो हार्डवेयरका सामानहरू चाहिँ राख्नलाई होइन, सामान ओह्राल्ने ओह्राल्ने उकाल्ने गर्नलाई होइन, त्यो पनि मान्छे गुडाउनलाई नै हो।
हजुर।
तपाईँ हेर्नुहोस् त, सर्भिस ट्र्याक भएको ठाउँमा कहीँ गाडी कुदेको छ र?
हजुर।
छैन।
छैन।
हो, अब यसले गर्दाखेरि के भएको छ त भन्दा तपाईँ जुन बिचको चाहिँ यो तपाईँ चाहिँ कोटेश्वरको चाहिँ देखि तपाईँ कुलेश्वरसम्मको कलङ्कीसम्मको हेर्नुभयो भनेदेखि त्यो बिचको सडक कोटेश्वरदेखि सूर्य विनायकसम्मको हेर्नुभयो भनेदेखि त्यो बिचको 2 लेन छ नि, त्यो बिचको 2 लेन भनेको त त्यो त 60को स्पिडमा चल्ने लेन हो।
हजुर।
त्यो 60को स्पिडमा त्यहाँ गाडी चल्न पाउँछ त? लेन अनुशासन छैन।
छैन।
तपाईँ चाहिँ 40को स्पिडमा भएको पनि त्यही 60को लेनबाट चलिरहेको छ, अनि त्यसले गर्दाखेरि यतापट्टि ओभर क्रस लेफ्ट साइडबाट चाहिँ ओभरटेक गरिदिन्छ।
हजुर।
हो, यसले गर्दाखेरि चाहिँ काठमाडौँको सडक जति छ र काठमाडौँमा भेहिकल जति छ, यो सडकले धान्न नसक्ने किसिमको भेहिकल दर्ता छन् भन्ने कुरालाई अहिले म 100% सत्य भन्दिनँ। त्यसमा पनि फेरि हाम्रो धेरै भेहिकलहरू जति दर्ता भए पनि अहिले हाम्रो 37-38 लाख चाहिँ भेहिकल दर्ता भएको देखिन्छ देशभरिमा होइन।
हजुर।
त्यसमध्ये काठमाडौँमा कति होला, त्यसमध्ये केही पर्सेन्ट 10देखि 15-20% भेहिकलहरू चल्दैन, त्यो नचलिकन चाहिँ नि बसेको छ।
हजुर। हजुर।
यहाँ हिजो एउटा चाहिँ स्टडी चाहिँ मा चाहिँ आएको छ, त्यसमा चाहिँ तपाईँको के छ भने 25देखि चाहिँ 30% भेहिकलहरू चाहिँ रिडन्डेन्ट छ, चलेको छैन।
हजुर।
भनेपछि हाम्रो सडकमा चल्ने भेहिकलहरू भनेको तपाईँको करिब करिब 70देखि 75% सम्म मात्रै हो।
हजुर।
यसो हुँदाखेरि लेन अनुशासन पालना गर्ने, 10देखि 15 मिनटको डिस्टेन्सको चाहिँ बाटो जति चाहिँ हिँड्ने र मास ट्रान्सपोर्टेसन प्रयोग गर्ने भनेदेखि त काठमाडौँको सडक मोर देन इनफ छ अझै पनि।
हजुर। हजुर।
तर हाम्रो सबैभन्दा मुख्य समस्या भनेको हामीले त्यसलाई व्यवस्थित उपयोग गर्न नजानेको हो।
हजुर।
व्यवस्थित उपयोग गर्न नजानेसकेपछि तपाईँ जत्रोसुकै भए पनि त्यसको चाहिँ त्यो जापानमा तपाईँ हेर्नुभयो भनेदेखि त्यो स्पेस म्यानेजमेन्ट के कति सानो स्पेसमा पनि उनीहरूले कति धेरै कुराहरू गरेको हुन्छन्, तर हाम्रो स्पेस चाहिँ नि हामीले म्यानेज गरेका छैनौँ।
हजुर। हजुर।
यो सडकमा पनि त्यही हो, हामीले म्यानेज गरेर हाम्रो ट्राफिक म्यानेजमेन्टको प्रब्लम हो यो, अरू केही होइन। तपाईँ लेन रुल मात्रै फलो गऱ्यो भने पनि काठमाडौँको ट्राफिकको 25% समस्या हल हुन्छ।
हजुर। सवारी धनीहरूलाई तपाईँ के भन्नुहुन्छ अन्तिममा?
सबैभन्दा हेर्नुहोस्, सवारी साधन भनेको मैले दुई चारवटा विकसित देश पनि देखेँ।
हजुर।
सवारी साधन भनेको चाहिँ त्यसले तपाईँलाई कुनै न कुनै किसिमको बेनिफिट दिन्छ भने प्रयोग गर्ने हो।
हजुर।
निजी सवारी साधन अझ सकेसम्म प्रयोग नगर्ने हो, यसलाई आफ्नो प्रतिष्ठाको विषय नबनाउने हो।
हजुर।
मोटरसाइकल तपाईँ कलेज जाने स्टुडेन्ट्सहरू मोटरसाइकलमा जाने नै होइन, स्कुटीमा जाने नै होइन।
हजुर।
त्यो बाबुआमा अभिभावकहरूले पनि बुझ्नु पर्यो कि कलेज जान्छ मेरो छोराछोरी भने आधी घन्टा हिँडेर केही बिग्रिँदैन, हेल्थै राम्रो हुन्छ, त्यो हेल्थ राम्रो हुन्छ।
हजुर। हजुर।
अहिले तपाईँ चाहिँ आफ्ना छोराछोरीहरूलाई चाहिँ हामीले परिवारबाटै सुरु गर्न सक्नु पर्यो। एकदमै सवारी साधन नभई नहुने स्थिति छ भने बरु साइकल प्रयोग गर्न लाउनुहोस्, तर मोटरसाइकल अनि कार पनि एउटै घरमा तपाईँ व्यक्ति पछि चाहिँ सवारी साधन खरिद गर्ने, अनि आफ्नो घरमा चाहिँ अथवा गाडी राख्ने ठाउँ छैन भनेदेखि त्योले पनि गाडी चाहिँ किन्ने, सवारी साधन किन्ने, यो प्रवृत्तिमा पनि हामीले रोक लगाउनुपर्छ।
हजुर। हजुर।
सवारी साधन पब्लिक भेहिकल प्रयोग गर्ने ह्याबिट हामीले जति बढाउँदै जान्छौँ र सकेसम्म हिँड्ने ह्याबिट जति बढाउँदै जान्छौँ, तपाईँ चाहिँ पब्लिक भेहिकल चाहिँ चलाउँदै जाने ह्याबिट बढ्यो भनेदेखि त्यो भेहिकलको स्ट्यान्डर्ड पनि राम्रो हुँदै जान्छ।
हजुर।
हिँड्ने ह्याबिट बढाउँदै जानु भनेदेखि आफ्नै स्वास्थ्य राम्रो हुन्छ, आफ्नै खर्च बचत हुन्छ।
हजुर। हजुर।
हामी काठमाडौँमा त्यस्तो धेरै भेहिकलै नभइकन लाइफै नचल्ने यो वेस्टर्न टाइपको हाम्रो लाइफ छैन हेर्नुहोस् होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ म आम सर्वसाधारण चाहिँ हरूलाई के भन्छु भने, सेवाग्राहीलाई के भन्छु भने सकेसम्म निजी चाहिँ सवारी साधन प्रयोग गर्ने प्रवृत्तिलाई निरुत्साहित गरौँ, घरबाट सुरु गरौँ।
हजुर। हजुर।
एउटा बाइक चाहिन्छ भनेदेखि एउटा बाइक घरमा राखौँ, छोरै पछि बाइक, छोरी पछि स्कुटर, अनि चाहिँ परिवारका सदस्य पछि कार।
हजुर।
आफूसँग किन्ने क्षमता छ भने पनि आफ्नो देशको सडक, आफ्नो देशको अवस्था, यी सबै चिजलाई विचार गरेर त्यो प्रवृत्तिमा रोक्न सक्यौँ भनेदेखि पनि धेरै ठुलो सहयोग हुन्छ।
हजुर, हजुरको अमूल्य समयको लागि हजुरलाई धन्यवाद।
धन्यवाद।